हेलो, गुड मर्निङ सेवारो। आज निकै दिन पश्चात फेरि एउटा सानो ब्लग लिएर आइराखेको छु है। र विशेष गरेर आजको बिहानीको मौसम चाहिँ हाम्रो गाउँघरतिर चाहिँ यस्तो छ, पानी रोइरहेको अवस्था, हरियाली हरियाली छ। र आज चाहिँ हामी सिलगढी जाउँ भनेको होइन, र आज धेरै दिनमा गाडी लगेर सिलगढी जाने हो। र बाटोघाटोको अवस्था के कस्तो रहेछ तपाईँहरूलाई अपडेट गर्दै जानेछु। यता पुल बजार हामी पुग्यो, हामी हिँडेको लगभग 1 घन्टा भयो, हामी टक्कै 1 घन्टामा पुल बजार पुगेछ। र बारिसको सिजन हो, पुल बजारको दृश्यहरू चाहिँ यस्तो छ। रोडमा पानी जमिन्छ, हाम्रोतिरको रोड चाहिँ यस्तै छ। अब हामी 4 घन्टामा चाहिँ सिलगढी पुग्छौँ कि भनेर सोचिराखेको छौँ। अहिले 6:30 भयो भने चाहिँ 10:30 चाहिँ हामी सिलगढी पुग्ने चान्स हामीलाई छ।
बनाना।
नमो बुद्ध नमो बुद्ध, यो पनि सिलगढी जाने रहेछ। गाडी बिजनबारी गएको होला अत्तालिएर। हाम्रो पुल बजारको एउटा एटिएम चाहिँ यसले नै थामिरहेको छ, एक्सिस एटिएम। यताबाट जाउँ है, मेन रोड जानु होइन।
ओइ के गर्दैछ? अरे रोहित
अब पुल बजारको पुलमा अब यहाँदेखि उता चाहिँ डल्लै कमान हो, कमान पानी चाहिँ परेको परेकै छ।
हेरेको हेरेकै भइगएको छ नि।
अब एकछिन चाहिँ बाटो राम्रो हो, 6-7 किलोमिटर चाहिँ एकदमै राम्रो बाटो छ। Then after चाहिँ फेरि अप्ठ्यारो बाटोमा हामी पुग्छौँ। अहिले चाहिँ जस्ट हामी मारेबुङ, आज चाहिँ मारेबुङ बाटो गएको र मारेबुङको दृश्यहरू पनि त्यस्तै हो। अब पानी चाहिँ भर्खर अलिकति रहेको अवस्था र बाटोघाटो चाहिँ अहिलेसम्म पनि राम्रो बाटो चाहिँ भेटेको छुइनँ हो, खराबै छ बाटो।
छेउमा आएछ।
फोन लान्छ है, फोन लान्छ है।
उयो यिनीहरू चाहिँ हाम्रो सन्तानहरू अरे नि पहिलाको है। बिस्कुट छ, ल ल ल,
एउटा एउटा दिनुहोस् न।
एउटा मात्रै।
अरे हो, ल ल
अरे हातीमा पो।
ल ल
अम्मै यस्तोलाई चाहिँ सन्जु बुबुले मारेको अरे नि हौ।
ल, बच्चा होला, ल
कसले?
सन्जु बुबुले कुटी कुटी।
ल ल ल ल, बानी भगवान्, ल ल ल ल ल ल
अम्मै छोरा रहेछ।
आमामामा, रुखमा तिनीहरूले हामीलाई पुग्दैन भनेर चाहिँ।
ल
आमा रहेछ यो बिहा
ल,
त्यो बिचरा बिहा गरेको।
ऊ हेर त हौ।
ऊ हेर गाडी पछाडि।
ऊ हेर।
बिचरा यो बाँदरहरू पनि अहिले मान्छेले दिने बानी गरेर, मैले पनि दिएँ दिनु चाहिँ, तर अब मान्छेले दिने बानी गरेर चाहिँ यिनीहरूले जङ्गलमा खोजी खानु छोड्यो है। जस्ट घुम पुग्यो, घुम रेलवे स्टेसन। आज अहिले सिजन, टुरिस्ट सिजन अलिक कम्ती छ र प्राय गाडीहरू चाहिँ खुल्ला खुल्लै छ बाटोहरू चाहिँ। अब यहाँबाट चाहिँ लेफ्ट गयो भने चाहिँ दार्जिलिङ बजारमै हो, तर हामी राइट सिधा स्ट्रेट पक्रेर हामी जान्छौँ। अहिले चाहिँ हामी कति बज्यो? 8 बज्न 10 मिनट रहेको छ र हामी हिँडेको चाहिँ जस्ट 2 घन्टा 10 मिनट भएछ होइन, 2 घन्टा 10 मिनट भएछ। ए होइन, कति भयो?
10 मिनट।
यो चाहिँ जोरबङ्लो थाना, जोरबङ्लो थाना। बाटो चाहिँ एकदम सुनसान टाइपको छ, त्यस्तो भिडभाड केही छैन, किनभने अहिले सिजन टक्कै छैन नि त दार्जिलिङ, एकदम कम्ती सिजन लागिरहेको छ होइन। त्यसैले गर्दाखेरि चाहिँ यो जोरबङ्लो जहिले तहिले यहाँ जाम हुने जग्गामा पनि खुल्ला छ। एक त हामी बिहान पनि छौँ, अब एकछिन 9-10 बजीतिर चाहिँ लोकल गाडीहरू पनि पुरा आउँछ यहाँ हो, तर अहिले चाहिँ लोकल गाडी आएको छैन, बिहानै छौँ। र ट्राभलिङमा चाहिँ अब चिया पियो हुँदैछ यो सोनादाको त्यहाँ। यो जग्गाको नाम चाहिँ के पर्छ दिदी? 8 माइल है, 8 माइलमा चिया खाइ हुँदैछ। यहाँ हाम्रो रिल हिरोनी यहाँ बसिरहेछ है। ओ ब्रो,
यस म त
ल अहिले चाहिँ पानीको सिजन हरायो है, पानीको सिजन हरायो हो। अहिले चाहिँ हामी यो बजारको नाम के भन्छ?
गाडी झोलाको
पङ्खाबारी,
त्यसरी बनाउनु ल
पङ्खाबारी नै हो क्या,
पङ्खाबारी ओह्रालो, पङ्खाबारी ओह्रालो, गाडी झोलाको माथि
ल गर्नु।
पङ्खाबारी। अब उहाँ तलदेखि चाहिँ मधेस पुग्छौँ हो। बाटो चाहिँ जे झकासै छ कि यहाँ चाहिँ, तर सानो बाटो छ हौ हरेस छ। अब बाइकमा चाहिँ हिँडेर हिँडेर चाहिँ फेरि गाडीमा चाहिँ एकदमै ठुलो लाग्छ नि त, पासहरू माग्नु पनि हो। बाइकमा त स्वच्छुत छिर्दै गइन्छ हो,
अघि
त्यसले गर्दा हो। यहाँ चाहिँ फेरि छैन, होटलहरू पनि छैन त, खालि एउटा।
बजु त्यहाँ
एक जमानामा चाहिँ यो ठाउँ चाहिँ यति साह्रो व्यस्त जग्गा थियो।
के
भूत नाच्ने जग्गा
यो पङ्खाबारीको बाटोबाट चाहिँ यही मात्रै रेस्टुरेन्ट छ एउटा, सबै कुरा पाउने हो।
ए भूत नाच्ने जग्गा अरे,
राम्रो छ रेस्टुरेन्ट, तर यहाँ सिजनमा त खाना पाउनु पनि साह्रो पर्छ।
भूत नाच्ने जग्गा अरे।
कहाँ चाहिँ भूत नाच्छ यो ठुल्ठुलो रुखमा?
कति बोला ऊ यसमा पुरा राति खेल्छ अरे।
ए यो बरको यो उयो जलजल झरेछ।
बसा पोकिन भन्छ।
यहाँ पनि के हो, यो पनि रेस्टुरेन्ट हो, टिम्बुर भन्ने, टिम्बुर बिस्त्रो। फाइनली मधेस पुग्यौँ हो। हामी कति घन्टा भयो हिँडेको? 10 बज्यो भनेपछि 10 बजेर 10 भने 4 घन्टा 10 मिनट भएछ हामीले हिँडेको। हामी घरबाट हिँडेको चाहिँ बाटो खराबले गर्दा हो। किलोमिटरको हेऱ्यो भने चाहिँ अहिले हामी 85 किलोमिटर चाहिँ हिँड्यौँ, तर 4 घन्टा लाग्यो हो। र अहिले यो कमानहरू पनि हाम्रो लेफ्ट साइडको कमान चाहिँ बन्द छ, हाम्रो राइट साइडको कमान चाहिँ फेरि बन्द भएछ। पहिला चाहिँ होइन, यो कमान चाहिँ खुलै होला, यो चाहिँ बन्द हो।
नाक्ताङ भन्ने
यताको चाहिँ काम गर्नेहरू देख्दैछु, चल्दै रहेछ। ल यो चाहिँ अब गाडी दुरा पुग्न आँट्यो।
बेडी जलाउने
दार्जिलिङ मोड हामी पुग्यो। दार्जिलिङ मोडको अवस्था चाहिँ यस्तो छ, पानी चाहिँ पर्ला जस्तो छ, पानीको चाहिँ एकदमै डर छ, पानी पर्ला चान्सेस छ पानी पर्ने हो। सुनसान पो छ भन्थ्यो यहाँ त, सुनसान त छैन। सिलगढीमा पानी परिराखेको छ अहिले। सिलगढीमा त यही हल्ला ज्यादा छ र मलाई अरेस लाग्छ। हाम्रो म्याडमहरूले चाहिँ यहाँ फुल मोल्दैछ फेरि हो, उनीहरू जहाँ गए पनि फुलै मात्रै चाहियो। यो जग्गालाई चाहिँ यसलाई चाहिँ कञ्चनजङ्घा स्टेडियम छ, यो स्ट्याचु। यो चाहिँ कसमस रहेछ है, सिलगढीको one of the most popular shopping complex भन्छ। सिटी सेन्टर पनि छ, तर यो यता मार्केटको नजिकमा हो भने चाहिँ यो कसमसमा पनि एकदमै भित्र चाहिँ राम्रो राम्रो सामानहरू पाउँछ, सिटी सेन्टरको जस्तै।
भित्र सिनेमा हलहरू पनि छ। र अहिले चाहिँ यो बाटो चाहिँ ठुलो बनाएको रहेछ, पुरा त्यो इलिगल कन्स्ट्रक्सनहरू चाहिँ भत्काएर चाहिँ एकदम बाटो चाहिँ अलिक खुल्ला बनाएको रहेछ। तर अहिले चाहिँ युजमा त आएको छैन योहरू, अब यो सबै भत्काउनु चाहिँ भत्काएको छ हो। र यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ गाडीहरूको चाहिँ हरन ज्यादा बज्छ क्या, वाक्कै लाग्छ। अरू जग्गा त त्यस्तो हरनै बज्दैन। अस्ति मैले लेहबाट पनि एउटा भिडियो बनाएको थिएँ होइन, पुरा गाडी यत्तिकै हिँड्ने तर हरन एउटा पनि नबजाउने। तर यहाँ चाहिँ बानी लागेको क्या, अगाडि केही अब्स्टिकल आउनु हुँदैन, अलिकति आयो भने मरेर हरन ठोक्नुपर्ने यस्तो छ है हाम्रो सिलगढीको हालचाल चाहिँ, वाक्कै लाग्छ छ्या। सिलगढी पनि अन्डर कन्स्ट्रक्सन रोडहरू बनिरहेको छ। यो फोर लेन हाइवे बनाउँछ अरे हो। र जबसम्म फोर लेन हाइवे बनिँदैन तबसम्म चाहिँ जाम चाहिँ लाग्छै लाग्छ। अहिले त एकदम हाइवेमा छौँ र पनि निकै जाम छ बाटो। अब महानन्द ब्रिज हामी पुग्नु आँटेको छौँ, यहाँबाट फर्किरहेको छौँ। बनाउनु चाहिँ गतिलो बाटो बनाउँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। तर यसरी अगाडि जाम भइहाल्यो हो।
रातो गाडीको लागि
गाडी धुरा हेर्छौँ हामी लागिराखेका छौँ। जङ्गल छ, कति दामी बाटो,
छिटो भात खाने जग्गा मात्रै पुऱ्याउनुहोस् न।
भात खाने जग्गामा पनि पुगिन्छ, सुर्ता नगर्नुहोस्। आज चाहिँ मिरिकबाट जान्छौँ र माथि बेरिङ डाँडाबाट चाहिँ भिडियो बनाइन्छ। बेरिङ डाँडा के डाँडा भन्छ हौ, सौरेनीको यता हो। मिठो हुन्छ जस्तो लाग्दैछ आज त्यहाँको भ्युजहरू चाहिँ क्या।
चुपचाप जाने, नपिसाइ जाने। मलाई तल कसमस हतार लाग्यो, अहिले चाहिँ फेरि उसको भ्यू बनाउँदै जाने।
मलाई त्यो 1 घन्टा लाग्दैन नि त, मलाई त 5 मिनट पनि लाग्दैन। 10 सेकेन्डको उयो बनाउनु पर्छ, 10 20-25 सेकेन्डको हो। कति दामी त्यो दुधे हो, के भन्छ यसलाई, गाडी धुरा है, गाडी धुराको दृश्य।
गाडी दुधे अगाडि दुधे
घाम लाग्दाखेरि चाहिँ मधेसको दृश्य धेरै राम्रो हुन्छ। अहिले पानी भर्खर भर्खर पानी परेर चाहिँ दिन चाहिँ एकदमै खुलेको अवस्था छ, एकदम गर्मी पनि त्यति ज्यादा छैन। तर हाम्रो अगाडि लागेको आइसरले हामीलाई डिस्टर्ब गर्यो। अब यसलाई ओभरटेक गर्छु, निकै कुद्छु पो भन्छ त ऊ पनि। हरियो जलाइदियो साथीले, रातो जलिरहेको थियो, हरियो जलाइदियो, धन्यवाद। बालासन नदी, यो चाहिँ कत्रो बढिरहेको छ, पहाडमा पानी पर्दैछ नि त,
आमामामामा खोला तर्नु सकिन्छ?
कहाँबाट सक्छ हौ तर्नु चाहिँ। अब उहाँ पर
फौजीहरू हेर्नु
खै ए
यहाँ बाहिर हुन्छ नि पुरा।
एसएसबी हो यिनीहरू।
अँ उहाँ पर फायरिङ हुन्छ, ऊ भित्र सबै पिल्सिरहेको छ, देख्दैनौ? ऊ यहाँ पारे।
हामी आउँछौँ।
अब चाहिँ भात खाने जग्गामा पुग्यौँ हौ। यता होटलहरू छ के हौ? ए छ रहेछ। Beautiful view of Kurseong from near Saureni. यो तल मधेस देख्दैछ, सिलगढी टाउनहरू पनि देखिरहेको छ हो। हामी चाहिँ फर्किरहेका छौँ, मिरिक बाटो फर्केकोले गर्दाखेरि चाहिँ यो खालको भ्यू देखेर तपाईँलाई देखाउन मन लाग्यो। र यो चाहिँ खरसाङ हो, त्यो बाटो गएको भए चाहिँ त्यो बादलहरू लागिरहेको छ। अब तपाईँहरू यो भ्यूलाई हेर्नुहोस्, तिङलिङ डाँडा कि के भन्छ होइन यो मिरिकको,
यहाँ से लो जैसा।
पप्पी भाई आइए ना इधर यार, गाड़ी में फिर बैठ रहे हैं, बैठना ही तो जाना ही।
अरे यहाँ।
यति ब्युटिफुल देखिरहेको छ, पारी देख्ने खरसाङ। यो डाँडा चाहिँ सौरेनीबाट लगभग 2-3 किलोमिटर अगाडि एउटा डाँडा छ र त्यहाँबाट चाहिँ दिन एकदमै खुल्लियो भने चाहिँ यता वारिपट्टि खरसाङ सोनादाहरूदेखि लिएर तल तल सिलगढी, बागडोग्रा सबै ठाउँलाई चाहिँ एकदमै राम्रोसँग हेर्न सकिन्छ। र यहाँ एउटा रेस्टुरेन्ट रहेछ, त्यो भित्र चाहिँ दार्जिलिङमा चल्ने सेम रेल बनाएर राखेको रहेछ है। र त्यो भित्र बसेर चाहिँ हामीले त्यो एकदमै चिया कफी अथवा कुनै पनि नास्ता वास्ता गर्दै तलतिरको खरसाङतिरको सुनादहतिरको हामीले दृश्यहरू हेर्दै, प्रकृतिको दृश्य हेर्दै त्यहाँ मजा लिन सकिने रहेछ। र यहाँ एकपल्ट चाहिँ भिजिट गर्नु चाहिँ सकिन्छ एकपल्टको लागि त। हामी त धेरैपल्ट भइसक्यो, त जतिपल्ट जाँदाखेरि पनि हामी यो दृश्य नहेरी सिलगढी जाँदा पनि हामी निस्केकै हुन्छौँ र फर्किँदाखेरि पनि निस्केको हुन्छौँ। तपाईँहरूले एकपल्ट यहाँ भिजिट गर्नु सक्नुहुन्छ। अहिले टाइम भने 5:10 भएछ, सौरेनीमा फर्किँदैछौँ। अहिले लगभग यहाँबाट हामीलाई 3 आवर्स पुरा लाग्छ भनेपछि 8:10 चाहिँ हामी पुग्ने रहेछौँ घर। अहिले चाहिँ सौरेनी बजारमा छौँ, मिरिक पनि पुगेको छौँ। यहाँबाट मिरिक चाहिँ 5 किलोमिटर अगाडि छ, तर हामी एकदम बाइपासबाट जान्छौँ, मिरिक बजारभित्र पस्दैनौँ। यो चाहिँ सौरेनी बजार हो, अगाडि भेटौँला। वाउ, यो देख्ने ठाउँ चाहिँ थाहा भएन मलाई चाहिँ यो हो। साथी हो, कस्तो लाग्यो? ब्युटिफुल। आहा, यो देख्ने ठाउँ चाहिँ कन्याम ए फिक्कल जस्तो लाग्यो मलाई। यो देख्ने खरसाङ त्यहाँ देख्दैछ फेरि खरसाङ। यो दैलो चाहिँ खुल्लै छ। फुलहरू यहाँ, यो फुलहरू चाहिँ समयमा फुल्दा चाहिँ कस्तो देख्दो होला। अहिले चाहिँ बन्द भएका अवस्था छ हो। र पनि म तपाईँहरूलाई देखाउन लागिरहेको छु है। यहाँ एउटा I love गुफा पताल भन्ने लेखेको जस्तो लाग्यो, त्यहाँ जाने ट्राई गरिरहेको छु। र त्यो चाहिँ त्यहाँ रहेछ है, यहाँ बस्ने ठाउँ। यो देख्ने ठाउँहरू चाहिँ अब म कन्फर्मै छुइनँ, अब यो नेपाल हो कि भारत हो। हामी चाहिँ नेपालमा छौँ अहिले। र यो देख्ने ठाउँहरू चाहिँ भारत हो, तर यो ठाउँलाई चाहिँ अब नेपाल हो कि भारत हो कि अब थाहा भएन। यहाँ उकालो जाने बाटो पनि छैन रहेछ। यो फुलहरू चाहिँ म तपाईँलाई देखाउन चाहन्छु है। र यता चाहिँ एउटा राम्रो होमस्टे। वाउ,
कहाँदेखि आउनु भएको होला नि?
हजुर हामी यताबाट भारतबाट यहाँ नेपालको फ्ल्याग देखिरहेको छ, बन्द भएको हो।
कहाँदेखि होला? हजुर बन्द भएको हो त।
र हामी यो चाहिँ हेर्नु मन लागेर नि I love Nepal भन्ने कुरा छ।
कतिजना आउनु भएको छ?
हामी दुई तिनजना चाहिँ छौँ कि। गुफा पताल भन्ने हो यो। I love Nepal, I love Nepal flag. यो एउटा डरलाग्दो कुत्ता सुतिरहेको छ, टोक्छ होला यसले, टोक्दैनस्।
भयो नि, आउनु न। म भिडियो बनाउँदै रहेछ र मैले।
यो गुफा पताल भन्ने ठाउँ चाहिँ यो मिरिक 26 त्यो एसएसबी क्याम्प रहेछ, एयर सेक्युरिटी क्याम्प। त्यसकै छेउबाट चाहिँ एउटा कच्चा बाटो त होइन, सोलिङवाला मान्छे हिँड्ने बाटो रहेछ है। र त्यो बाटो हिँडेर चाहिँ 10 मिनट्स वाक गऱ्यो भने चाहिँ यो तपाईँहरू गुफा पताल भन्ने ठाउँमा आउनु सक्नुहुन्छ। अहिले त बर्खाको सिजन छ, त्यसले गर्दाखेरि त्यस्तो रमाइलो दृश्यहरू चाहिँ हामी देख्न सकिँदैन है। र पनि हामीलाई राम्रै लाग्यो, फर्स्ट टाइम आएको हामी यहाँ नजिकै भए तापनि हामीलाई त थाहा थिएन यस्तो राम्रो जग्गाहरू छ भनेर है। र तपाईँहरू आउनु सक्नुहुन्छ। उताबाट चाहिँ तपाईँ कहाँबाट आउनु सक्नुहुन्छ भने चाहिँ श्री अन्तुबाट चाहिँ सायद यसकै अगाडिसम्म चाहिँ गाडीहरू पनि आउँछ होला ड्राई सिजनमा चाहिँ, तर अहिले चाहिँ म भन्न सकिनँ। र यो दृश्यहरू चाहिँ अब बेलुकाको दृश्यहरू यस्तो छ। हामी अहिले 6 नागिसकेको छ र अब हामी फर्किरहेको छौँ र अगाडिको दृश्यहरू हामी देखाउन सकिरहेको छैनौँ र अब सायद देखाउन सकिँदैन पनि। त्यसले गर्दा आजको भ्लगलाई पनि यही अन्त्य गर्न गइरहेका छौँ। र तपाईँहरूले जहीँबाट पनि हेर्नुहुँदैछ भने अथवा प्रथमचोटि हेर्नुहुँदैछ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस् भन्दै फेरि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद। सेवारो, नमस्ते।